आज तारिक 31/3/2019 को दिन ग्रेजुएसन सेरेमनीमा गरिएको यो प्रोग्राम।
ताली बज्छ। हालेलुया। ताली अलिक मिलेन हौ। मसँग ल, मसँग ल। तिम्रो प्रेमको उचाइमा, तिम्रो प्रेमको उचाइमा लैजाऊ मलाई। सक्दिन बाँच्न तिम्रो प्रेम।
सफल हुन दिनुभयो। उनी एकमात्र परमेश्वरलाई एकचोटि हामी किन ताली नबजाइकन धन्यवाद दिनु पर्दछ है दिएको छु। सर्वप्रथम आजको हाम्रो कार्यक्रमलाई सुरुवाती प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ र यति बेला हामीसँग पास्टर निवास तामाङ सिंहमारी ब्याप्टिस्ट चर्चबाट हुनुहुन्छ। उहाँलाई म
तपाईँ परमेश्वरले ठाउँलाई तपाईँको जन बढ्ने अनि बढाउने बनाउनु भएको छ। अनि यसको कारणले गर्दा तपाईँले आफ्नो खेतमा धेरै केटालाई तयार गर्नुभएको छ, आफ्नो ठाउँमा गएर तपाईँको विस्तृत काम गरिरहेको छ। हामी धन्यवाद दिन्छौँ। तपाईँको विश्वासयोग्यताको हात चाहिँ आज स्कुलमाथि भएको कारणले त्यो बढेको छ अनि फैलिएको छ।
एउटा असल अगुवा भएर उहाँहरू आफ्नो खेतमा उहाँहरू जानु हुँदैछ। पक्कै पनि हामी आशा गर्छौँ 27 जना हाम्रो अगुवाहरूले गएर केही न केही प्रभुको राज्यमा गर्नुहुनेछ। यो हाम्रो स्कुलबाट
स्वर्गीय बतासले उडाउँदैछ मलाई, हृदयमा भेट्ने प्रार्थना हुने, प्रार्थना हुने, मलाई बनाउने, मलाई सजाउने, मलाई बनाउने, मलाई सजाउने येशू। स्वर्गीय बतासले उडाउँदैछ मलाई।
Very good morning to everyone. हामीले स्वागत गरिसकेका छौँ र हामी जोरदार हुने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद साथ परिचय नदिउँ होला, समय छैन अहिले। हाम्रो सिलगढी एसजिएनएमबाट हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ चाहिँ हाम्रो दावा सिके भुटिया, सबैले चिन्नुभयो, उहाँको पनि स्वागत गर्न चाहन्छौँ र हामी उहाँको बेटर हाफलाई पनि छोड्दैनौँ। तपाईँको पङ्क्ति गर्न चाहन्छौँ र अब थोरै।
ताली ताली।
छम छम नाचिदिन्छु कम्मर हल्लै हल्लै येशूको यो गीतैमा। छम छम नाचिदिन्छु कम्मर हल्लै हल्लै येशूको यो गीतैमा। हा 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 हा।
अनि मैले मान्नुपर्ने अनि आदर गर्नुपर्ने जतिजना गुरुजनहरू हुनुहुन्छ अनि सबैजनालाई हामी विद्यार्थीको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। यो ट्रेनिङमा आउनुभन्दा अगाडि सेवकामै म चाहिँ हिँड्थेँ। 17-18 वर्षको उमेरमा चाहिँ मैले प्रभुले जानुपर्छ भन्नुभयो। अनि त्यतिखेर आउनुको लागि उहाँले भाडा पनि मलाई दिनुभएको थियो, तर आएन, त्यो भाडा घर मात्रै चल्यो, त्योचोटि पनि आउनु पाएन। अनि योचोटि चाहिँ अचम्मै लाग्यो। योचोटि चाहिँ यस्तो अचम्म लाग्यो। म चाहिँ यो कलको काम पनि गर्छु, मिस्त्री काम, पानी निकाल्ने काम। अनि त्यो काम कहिले त्यसरी अफर नआएको, एकैचोटि 3टा कल बनाउने अफर आयो। 3 दिनमा म लगभग 20,000 कमाउँथेँ, सजिलो टाइममा उयो थियो। अनि यो ट्रेनिङमा आउनुभन्दा अघिल्लो दिनदेखि लगातार 3 दिन आयो। अनि मैले यो भने म चाहिँ ट्रेनिङमा जाँदैछु, म त्यो काम गर्दिनँ भने। अनि त्यो कामलाई क्यान्सल गरिसकेपछि पछि ममा बिराम आयो। म यस आएँ, यहाँ आएको भोलिपल्टदेखि ज्वरो पनि कहाँ गएको हेर्नुहोस् है। अनि मैले सोचेको थिएँ यहाँ ट्रेनिङ अब त्यस्तो मलाई छुँदैन होला जस्तो सोचेको थिएँ हो। तर यहाँ आएपछि त यस्तो कुरा भयो, मैले सोचेको पनि थिइनँ। म धेरै जग्गामा सेवा गर्ने मान्छे, अरूलाई उत्साह दिने मान्छे, मेरो पास्टर भाइ यहाँ हुनुहुन्छ, सोध्नु सक्नुहुन्छ है, जग्गा जग्गामा जान्थेँ म। तर यहाँ आएपछि त धेरै कुरा मैले नसोचेको, अब मैले मनमा पनि सोचेको थिइनँ यहाँ चाहिँ यस्तो खालको ट्रेनिङ हुन्छ भन्ने कुरा मैले याद पनि गरेको थिइनँ। सबै मेरो चरित्रहरू देखियो यहाँ, मैले गर्दै गरेको चरित्रहरू जस ऐनामा आएको जसरी सबै कुराहरू देखियो, सबै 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 धेरै कुराहरूमा म चाहिँ असल भएको रहेन रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। अनि जसरी यो मोशा चाहिँ पर्वतमा 40 दिन गएको छ नि, त्यस्तै लाग्यो मलाई। यहाँ चाहिँ प्रभुसँगको झम्का भेट भयो क्या। अनि धेरै कुराहरू चाहिँ मैले जानेको रहेन रहेछु, अरूलाई शिक्षा मात्रै दिइराखेको रहेछु, आफूले सिक्नु चाहिँ बिर्सेको रहेछु। त्यो मैले चाहिँ यहाँ आएर एकदम थाहा पाएँ। अनि त्यहाँदेखि उहाँको ढुकढुकी के हो भन्ने कुरा पनि थाहा पाएँ हो। उहाँको मेन आज्ञा, मान आज्ञालाई चाहिँ मैले चाहिँ अलिक महत्त्व दिएको थिइनँ। सुसमाचारको क्षेत्रलाई चाहिँ अलिक मैले कम गरिराखेको थिएँ। तर सुसमाचार चाहिँ उहाँको पर्ने रहेछ, त्यो हतियार बोकेर चाहिँ कटनी सुरु गर्नुपर्ने रहेछ, उहाँको मिसनलाई पुरा गर्नुपर्ने रहेछ, उहाँको ढुकढुकीलाई मैले पुरा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर मलाई प्रष्टसँगले थाहा भयो।